नमस्कार दर्शकवृन्द, पाठक तथा हाम्रा श्रोता मित्रहरू, आज जनमुक्ति खबरको यो एपिसोडमा मैले फरक विषय लिएर आएको छु, दुःखद खबर लिएर आएको छु। सामाजिक क्षेत्रमा लामो समयदेखि अनवरत सहयोग गर्दै आउनुभएका आदरणीय हेम थापा, माया थापा, उहाँको कान्छो सुपुत्र जो अमेरिकी सेनामा कार्यरत हुनुहुन्थ्यो, लामो समयको घरको बसाइपछि आफ्नो ड्युटी गरिरहेकै क्रममा उहाँको निधन भएको छ। हरेक सङ्घर्षमा, हरेक नेपालीहरूको पीडामा ती अमेरिकी सैनिकको 2 रुपियाँ र त्यो हेममाया परिवारको 2-4 रुपियाँ जम्मा गरेर नेपाली पीडितहरूको घाउमा मलम लगाउने काम गरिरहेका ती परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छौँ। मृतक भाइप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। यस दुःखद घडीमा देश तथा विदेशबाट उहाँहरूलाई साथ दिनुहुने आम दर्शक, सामाजिक सञ्जालका प्रयोगकर्ताहरू, टिकटक, युट्युब र फेसबुकका प्रयोगकर्ताहरू, इन्स्टाग्रामका प्रयोगकर्ताहरू, यहाँहरू सम्पूर्णमा पनि हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। आफूले खाई नखाई अहोरात्र खटेर नेपाली जनमानसको जीवनस्तर उठान गर्नका लागि लामो सङ्घर्ष गरिराखेका हेम थापा र माया थापा परिवारप्रति जुन वज्रपात पर्न गयो, त्यो वज्रपात आज हामी आफैले पनि आफ्नै घरमा परेको झैँ महसुस गरेका छौँ। हामी यो जनमुक्ति खबर र राज अफिसियलको तर्फबाट निधन भएका भाइप्रति समवेदना पुनः व्यक्त गर्न चाहन्छौँ र परिवारजन, छरछिमेक, आफन्तजन, इष्टमित्र, सामाजिक प्रयोगकर्ता सम्पूर्णमा समवेदना प्रकट गर्दै बिदा हुन चाहन्छु। जय होस्।